6 बजी चढ्नु पर्यो, 7 बजिसक्यो। हाम्रो चाहिँ गाडी जाँदैछ। रमाइलो लाग्छ, आउन र जान एकदमै गाह्रो हुन्छ। बाबु ल्याउ के तिमीलाई गाह्रो हुन्छ, म एउटा बोक्छु सानो चाहिँ।
ए कति कराउनुहुन्छ
हिँड्नै सकेको छैन अनि तिमी।
को बिस्तारै हिँडेको देख्नु भएन, भाग्ने हो र।
आमा नराम्रो मानिराखन् बिचरा, म भएपछि मक्ख पर्थेँ, रुनु लाखान्। हामी त हिँडेको पढाइ छ बाबुको, नत्र त बस्नुहुन्थ्यो। हेर्नु न यहाँ कस्तो कुहिरो ला, छोरो पाएपछि यस्तो हुन्छ बढेपछि। पहिला छोरालाई बोकेर हिँड्नु पर्थ्यो, अहिले डबल भारी बोकेर जान्छ। एउटा सुटकेस चाहिँ अङ्कलले लिएर गइसक्नुभयो। हेलो गुड मर्निङ यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु दर्शकबिनहरू। अब चाहिँ दसैँ सकियो, म चाहिँ काठमाडौँ जाँदैछु। अहिले चाहिँ अँध्यारो छ, अँध्यारो भन्दा पनि उज्यालो त भइसकेको छ, तर कुहिरो लागेर एकदमै अँध्यारो छाएको छ। म चाहिँ जाँदैछु, आमा यहाँनिर बाई बाई गर्न आउनु भएको छ। अब म चाहिँ जाँदैछु, बाटोमा देखाउने छु। अब बाबु छिटो जानु लाग्यो ल, बाई बाई आमा, जानु जानु। गाडी 6:30 बजी जान्छ। यता ल्याउ यो झोला म बोक्छु ल, सक्दैन कि तैँले? दुई दुईवटा झोला बोकेँ। रमाइलो लाग्छ, आउन र जान एकदमै गाह्रो हुन्छ। बाबु ल्याउ के तिमीलाई गाह्रो हुन्छ, म एउटा बोक्छु सानो चाहिँ।
ए कति कराउनुहुन्छ
हिँड्नै सकेको छैन अनि तिमी।
को बिस्तारै हिँडेको देख्नु भएन, भाग्ने हो र।
आमा नराम्रो मानिराखन् बिचरा, म भएपछि मक्ख पर्थेँ, रुनु लाखान्। हामी त हिँडेको पढाइ छ बाबुको, नत्र त बस्नुहुन्थ्यो। हेर्नु न यहाँ कस्तो कुहिरो ला, छोरो पाएपछि यस्तो हुन्छ बढेपछि। पहिला छोरालाई बोकेर हिँड्नु पर्थ्यो, अहिले डबल भारी बोकेर जान्छ। एउटा सुटकेस चाहिँ अङ्कलले लिएर गइसक्नुभयो। सानो सानो झोला के के पठाइदिन्छन् घरबाट, तरकारी सरकारी। उकालो छ, बिस लागेको छ दर्शकबिनहरू। मेरो बाबु चाहिँ दुईवटा झोला बोकेर पनि माथि गइसक्यो। म चाहिँ जाँदैछु, उकालो बाटो हिँड्न सकेको छैन, झन् भारी भयो के हालत हुन्थ्यो। मेरो बाबु गइसक्यो, म चाहिँ जाँदैछु। 6:30 बजी चढ्नु पर्यो, 7 बजिसक्यो। हाम्रो चाहिँ गाडी जाँदैछ। आइसकेका बेनीघाटको भिरमा आइसकेका छौँ दर्शकबिनहरू। मान्छे चाहिँ एकदमै प्याक छ गाडीमा, दसैँको सबै सकेर हिँडेका मान्छेहरू हुन्छन्। यहाँनिर यस्तो भिड छ, यहाँनिर चाहिँ म अलिक कुनामा छु, त्यही भएर देखाउन सकिनँ। कुहिरो पनि त्यस्तै लागेको छ। एकदमै गर्मी थियो छ, गाडीमा आउनु एकदमै गाह्रो लाग्यो। फाइनली गाइस हामी चाहिँ खाना खाने ठाउँमा आएर पनि मैले चाहिँ अम्बा किनिसकेको छु। यहाँ चाहिँ ताजो ताजो तरकारीहरू पाइन्छ। गर्मी पनि एकदमै छ, गाह्रो भइरहेछ होइन। अरू बेला चाँडै ल्याउने, अहिले त यति धेरै मान्छे हालेर लिएर आएर यति बिजोग।